तपाईँहरूले माथिबाट एकदम एकदम सिरियसली लिनु होला। अब हामी हाम्रो हिन्दू राज्यको लागि पोखरामा के गर्नुपर्छ, हामी पछि हट्दैनौँ, हामी जिउ ज्यान दिन तयार छौँ, हामी रेडी छौँ। तर हामीलाई सहयोग त चाहियो नि त, हामीलाई माथिबाट पावर त चाहियो नि, होइन? हामीले हाम्रो उद्देश्य भनेको अहिले नेपालमै पोखरामा जतिकै हिन्दूको पावर, जुन हिन्दू हाम्रो जुन युवाहरू नेपालभरिको पोखरामा चाहिँ हामीले राम्रो गरौँ भन्ने हाम्रो प्लानले, प्री प्लानले हाम्रो साथीभाइ हामी बसेर यो छलफल निर्णय गरेर हामीले गरेको छौँ। तपाईँहरूको साथ सहयोग चाहियो। र अर्को कुरा अनि जस्तै अब चाहिँ अब हो हिन्दू हो, हामी हिन्दूमा जान्छौँ र हामी अन्यायको लागि पीडित भएकोलाई उद्धार गर्छौँ भन्ने, फेरि हामीले पुरानै चिजलाई चाहिँ मन्दिरमा छुवाछुत गर्ने, त्यो गर्ने, त्यो भयो भने पुजारीले पनि भेट्छ फेरि यहाँ, होइन? अब मन्दिरमा जाँदा पनि पुजारीले पनि आफ्नो दायित्व, आफ्नो नेपाली हो, हामी हिन्दू हो, हिन्दू सम्झेर चाहिँ सबैलाई त्यो हिसाबले चाहिँ एउटा सम्मान इज्जत दिनु पर्यो, हो कि होइन? हो, अब बोल्न हामीले त्यति नजान्ला, हामीले भन्न खोजेको कुरा चाहिँ सबै समान हुनु पर्यो र सबैलाई इज्जत, हामी नेपाली नेपाली हो, जात भातको हामीलाई सरोकार छैन, हो। सबैलाई एउटा चाहिँ इज्जत र सम्मान सबै ठाउँमा दिनु पर्यो र गरिब दुखीलाई हामीभन्दा नुनाको वर्ग नसकिने हामीले उद्धार गर्नुपर्छ, हो कि होइन? त्यो दायित्व राखेर अगाडि सरौँ भन्दै हाम्रो सम्पूर्ण युवा भाइहरूलाई यो अहिले हाम्रो उसको शुभकामना दिँदै दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद, thank you so much.
धन्यवाद आदरणीय गौतमजी। वास्तवमा गौतमजीलाई मैले निवेदन गरेँ, हामीलाई युज गर्नुहोस् क्या, हामी युज हुन आएका छौँ। विश्व हिन्दू परिषद नेपाल धर्म रक्षाको लागि, समाजमा संस्कृति जागरणको लागि, धर्म संरक्षणको लागि, मठ मन्दिर रक्षाको लागि र हिन्दू धर्म समग्रमा नेपालीमाथि यदि कसैले आएर आक्रमण गर्छ भने त्यसको लागि ढाल बनेर विश्व हिन्दू परिषद नेपाल देशभरि काम गर्दैछ। हामी युज हुनको लागि आएको छौँ, अरूलाई गर्नको लागि। कृपया सबैजना बस्नुहोला है, धन्यवाद। यस पश्चात यो सबै नव परिवारलाई शुभकामना र मार्गदर्शन गरिदिनको लागि सम्माननीय व्यक्तित्वलाई।